उपाध्यक्षका उम्मेदवार पनि हुनुहुन्थ्यो र उहाँ ब्यास नगरपालिकाकै बासिन्दा पनि हुनुहुन्छ, हाल अमेरिकामा हुनुहुन्छ। एनआरएनए एनसिसी युएसएका immediate past president doctor Keshav पौडेलज्यूले तनहुँ सेवा समाजले तनहुँबाट टाढा रहेर पनि तनहुँको लागि विकास र सामाजिक क्षेत्रमा पुर्याउनु भएको सेवा भावबाट प्रभावित भएर 1 लाख रुपैयाँ नगद यस संस्थालाई प्रदान गर्ने घोषणा गर्नुभएको छ। त्यो उहाँ अमेरिका हुँदा हुँदै यो हामीलाई जानकारी दिएर जानुभएको हो र हामी उहाँको यात्रा सफलता र आगामी दिनको सुखद भविष्यको कामना पनि गर्दछौँ। डाक्टर केशव पौडेलज्यूलाई हार्दिक आभार प्रकट गर्दछौँ र उहाँले यो यसै संस्थाको मातहत रहने गएर 1 लाख रुपियाँ प्रदान गर्नुभएको छ। र मैले यस अगाडि उद्घोष गरिसकेको थिएँ, गितल प्रतिष्ठान एवं नाटक मञ्च तनहुँले तनहुँमा नाट्य क्षेत्रमा सम्भावनाको खोजीका लागि अभियान जारी राखेको छ र त्यस संस्थाले माटोको माया भन्ने नाटक विगत केही समयदेखि निरन्तर रिहर्सल गरेर तयार पारेको मैले जानकारी पाएको छु र त्यस संस्थाले यो नाटक तनहुँ र नेपालकै प्रतिनिधित्व गर्दै विश्वका विभिन्न कुनामा पुर्याउने तयारी पनि गरेको छ र त्यसको प्रथम प्रस्तुतिकरण कार्यक्रम पनि आज हुँदैछ। म गितल प्रतिष्ठान एवं नाट्य मञ्च तनहुँका साथीहरूलाई नाटक माटोको माया प्रस्तुत गरिदिनुको लागि मञ्चमा आमन्त्रण गर्छु। कृपया उहाँहरूलाई ताली बजाएर हामी मञ्चमा निम्त्याउँ गितल प्रतिष्ठान एवं नाटक मञ्चका साथीहरूलाई। र यो नाटक प्रस्तुत गर्नुभन्दा अगाडि केही भन्छु भन्नुभएको छ। यसका परिकल्पनाकार एवं मञ्चका अध्यक्ष साहित्यकार आकाश अधिकारीज्यूलाई संक्षिप्त रूपमा आफ्नो नाटक बारेको भनाइ राखिदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापति, प्रमुख अतिथि लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी यो नाटकको बारेमा म केही कुरा राख्न गइरहेको छु। सर्वप्रथम हाम्रो नाट्य टोली चाहिँ यहाँ तयार भइसकेको छ। भीमनिधि तिवारीद्वारा लिखित माटोको माया झन्डै 300 वर्ष अगाडिको कथावस्तुलाई लिएर हामीले नाटक तयार गरेका छौँ। यसमा आधारित रहेको छ र यो नाटकको एउटा दृश्य, त्यो पनि 10 मिनटको दृश्य हामी यहाँहरूमाझ राख्न गइरहेका छौँ। हामीले 3 महिनाको लगातारको कार्यशालापछि हामी यो अवसर पाएका छौँ र तिहार अगाडि लगत्तै हामी ब्यास नगरपालिकाको सभा हलमा अफिसियल कार्यक्रम पनि गर्दैछौँ र हामीले अन्य कुराहरू नाटक हेरिसकेपछि र म भन्न चाहन्छु, हामी स्टेज व्यवस्थापन गर्ने पक्षमा छौँ। अगाडिका केही गमलाहरू यसो दायाँ बायाँ पन्छ्याइदिनको लागि म यस कार्यक्रम आयोजकलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि माटोको मायाको ब्यानर दिवाकरजी, ब्यानर चाहिँ क्लिप भयो भने त्यहाँसम्म गर्नुहोस्। र म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई के आग्रह गर्न चाहन्छु कि 10 मिनट हो, गर्मी भएछ भने सहिदिनु होला है। यो यतापट्टिको चाहिँ ढोकाहरू बन्द गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। मैले सरोजजीलाई देखिरहेको छु, सरोजजीलाई सुरक्षाकर्मीलाई भित्र प्रवेश गराएर त्यो ढोका पनि बन्द गरिदिनुको लागि म अनुरोध गर्दछु। हामी डार्क हलको चाहिँ आवश्यकता पर्छ नाटकको लागि है। प्राविधिक कठिनाइका बिच पनि हामी एउटा दृश्य देखाउन गइरहेका छौँ र हाम्रो पङ्खा बन्द हुन्छ र लाइट पनि अफ हुन्छ। स्टेजको लाइट चाहिँ मात्रै बालिदिनको लागि म यहाँका प्राविधिकहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। नाटकको बारेमा मैले यति कुरा राखिसकेँ र स्टेजमा प्राविधिक मित्र, प्राविधिक वर्ग र आयोजकका साथीहरू यसो साइडमा लागिदिनु होला है, म आग्रह गर्न चाहन्छु। यो झ्याल र ढोकाहरू र लाइट चाहिँ
आयोजक साथीहरू कृपया यस कार्यमा सघाइदिनु होला। यो झ्याल लगाउने, अब उज्यालो त हामी सायद रोक्न सक्दैनौँ, झ्याल ढोका बन्द गर्ने प्रयास गरिदिनु होला साथीहरूलाई।
त्यो झ्याल चाहिँ लगाइदिनु होला र 10 मिनट हो, गर्मी भएछ भने सहिदिनु होला। माटोको माया चाहिँ गर्मी यसमा
र जुन अतिथिहरू प्रवेश गर्ने द्वार पनि बन्द गरिदिएर सहयोग गरिदिनु हुनको लागि म साथीहरूलाई अनुरोध गर्छु।
यो साइडको लाइट चाहिँ है अफ चाहन्छु म।
जुन प्रवेश गर्ने द्वार त्यो पनि बन्द गरिदिनु होला।
म अलिकति माटोको माया भीमनिधि तिवारीबाट लेखित यसको घटना यस्तो छ, हाम्रो साथीहरू तयारी हुनुहुन्छ, नाट्य रङ्गकर्मी साथीहरू। हामीले पोखराबाट दुईजना प्रशिक्षक पनि आउनुभएको छ आज यस नाटक हाम्रो अवलोकन गर्नको लागि। र हाते माइक भएको खण्डमा ओके, स्टेजको लाइट चाहिँ फोकस लाइट चाहिँ एउटा बालिदिनु होला, त्यो मात्रै। यो साइडको अफ गरौँ, त्यो साइडको मात्रै बालौँ, ठिक छ। गमलाहरू पन्चिएको छ। ओके, नाटक माटोको मायाका रङ्गकर्मी मित्रहरूलाई म स्टेजमा प्रवेश गराउन चाहन्छु। नाटक र नाटक अवधिभर हामी 8 देखि 10 मिनटको छ यो पहिलो दृश्य। नाटकको यो पहिलो दृश्य हामी पेश गर्न गइरहेका छौँ। गोर्खाका पृथ्वीपति गोर्खाका महाराज हुनुहुन्छ, हकुवती कान्छी महारानी हुनुहुन्छ, वीरभद्र नायक युवराज हुनुहुन्छ, रणशार्दुल युवका भाइ हुनुहुन्छ विराज थापा। र अहिले हामीले नाटकमा केही यो नाटकको पहिलो दृश्य मात्रै प्रवेश गर्न लागिरहेका छौँ। वैशाखको पहिलो महिना छ, वैशाखको पहिलो हप्ता छ, गर्मी छँदैछ। र यो नाटकको पृष्ठभूमिमा पृथ्वीपति गोर्खाका राजा हुनुहुन्छ भने लिगलीकोट लमजुङ्गी राजाले युद्धबाट जितिसकेको अवस्था छ। यही सेरोफेरोमा रहेर नाटक अगाडि बढेको छ। घटना आरम्भ सम्वत 1750 को वैशाख महिना रहेको छ र घटनाको अन्त्य 1753, 3 वर्षको अवस्थामा यो माटोको माया मञ्चन हुन्छ। हामी यसको एउटा दृश्य मात्रै देखाएका छौँ। लाइट बन्द गरिदिनुको लागि म सुरुमा अनुरोध गर्न चाहन्छु। यो खुल्ला अँध्यारोमा चाहिँ प्राय नाटक देखाउने गरिन्छ, तर पनि पङ्खा पनि बन्द गरिदिनुको लागि म 10 मिनटको लागि अनुरोध गर्न चाहेँ। र सम्पूर्ण दर्शकहरूलाई केही समय शान्त रहेर, किनभने हामीले माइकको प्रयोग गरेका छैनौँ, उहाँहरूको आवाज तपाईँको कानसम्म पुग्नुपर्ने हुन्छ। तसर्थ केही समय शान्त बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
चारवटा त छ क्या।
माइक हुन्छ, माइक दिनु नि त।
चारवटा।
ठिक छ, ठिक छ, नगराउँ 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 नगराउँ, सरको बोले हुन्छ, सकिन्छ। हामी
हो त नि, मलाई पनि यो माटोको माया नलागेको त कहाँ हो र। तर म के गरौँ, म लाचार छु, मलाई लाचार हुनु परेको छ। हाम्रा प्रजाहरू, भारदारहरू सब थाकिसकेका छन्, मनले हरेस खाइसकेका छन्। मेरो मुख्य चिन्ताको कारण ती लमजुङेहरू युद्ध गरेर पनि भएन, देवीको उपासना गरेर पनि भएन, सिद्धि प्राप्त गरेर पनि भएन। मलाई लाग्छ अब गोरखकालीले तिनीहरूलाई नै आशीर्वाद दिइसक्नु भएको छ।
के कुरा भयो यस्तो? 9 वर्षदेखि दरौदीको सीमा बाँधेर लिगलिगकोटको आल लिएर बसेका ती लमजुङेहरूलाई कसरी हाम्रा प्रजाले एकै रातमा अकस्मात सफा पारिदिए? अनि फेरि चिपेबार हाम्रो भयो। अहिले त कति न भएको छ र, 4 वर्ष न हो, 12 वर्ष माथिका 80 वर्ष मुनिका भेला होला, जाइ लाग्ला। युद्ध हो, हार र जित त भइ नै रहन्छ नि। चिन्ता गर्नुपर्ने, आत्तिनुपर्ने त्यस्तो कुरा नै के छ र बुवा?
कुरा त मनासुर नै हो जेठा, तर अघिको र अहिलेको परिस्थिति लेक र बेसी चाहिँ फरक छ। अघि लिगलिगकोट गर्न दलमुखी एकजना बसेको हुन्थ्यो, अहिले थाहा छैन दलमुखी भएर राजाको छोरो उत्तराधिकारी नायक बसेको छ। हरेक दिन देखिरहेका छौँ लिगलिगको थाप्लोमा पाँच पाँचवटा गरी उभिएका छन्, अझ कति उभिने हुन्। मलाई लाग्छ अघि चाहिँ हाम्रा प्रजाहरूले ती लमजुङेहरूलाई सखाप पार्छन् भन्ने मलाई लाग्दैन, मलाई विश्वासै छैन, भएछ।
हाम्रा माझीहरू दरौदीमा माछा मार्न गएका लमजुङहरूले हाम्रा माझीका जाल र माछाहरू खोसेर लगेछन् सरकार।
सुन्यौ? ए सबैले सुन्यौ? हुँदा हुँदा अब दरौदीसँग तिनीहरूको भयो रे। अब दरौदी तऱ्यो भने त यहीँ दरबारमा आइपुग्छन्, 4-5 घडी उकालो चढ्यो भने त यहीँ आँगनमा आइपुग्छन्।
ती लमजुङे पुस्तौनी शत्रुहरू। त्यसो भएर मैले आज तिमीहरूलाई यहाँ भेला गरेको, महारानीहरू, छोराहरू, भाइहरू, छथरहरू। अब मेरो राजपाठ अन्त हुन लाग्यो। हरुवा भएर भागेर जानुभन्दा त स्वेच्छाले परमार्थ साधनाको लागि योगी भएर त्यागी भएर जानु जाति। अघि अघिका राजाहरूले पनि त्यस्तै गरेका हुन्, म पनि त्यस्तै गर्छु। म अब योगी भएर जान्छु, नेपालमा जान्छु, श्लेषमान्तक वनको सन्निकट सूर्यघाटमा कुटी बनाएर बस्छु। रोज बागमती माताको स्नान, श्री पशुपति बाबाको दर्शन गरेर आरतीले आत्मा उज्यालेर इन्द्रियलाई दमन गरेर मौनावलम्बी भएर बस्छु। यिनै कुरा गरौँ भनेर मैले आज तिमीहरूलाई भेला गरेको।
बुबाले त्यसरी
मलाई जे भयो नि यहाँभन्दा त्यहीँ शान्ति हुन्छ, निशङ्क हुन्छ, निर्भय हुन्छ।
बुबा केही जाने हजुर पाल्नुभयो भने ती लमजुङहरूले मलाई त च्यापिहाल्छन् नि। हजुरको यस्तो प्रभाव हुँदा त उनीहरूले चेप्न चेप्न खोजेका छन् भने बरु हजुरको यस्तै गर्ने इच्छा छ भने यो राज्य उनीहरूलाई नै सुम्पिदिए भइहाल्यो नि। हाम्रो पुर्ख्यौली घर गरून् राज्य उनीहरूले। के भयो बुवा?
म कान्छी रानी, मेरा सन्तान कोही भएनन्। मैले यो दरबारमा के भनी बस्ने हो? बाउको साथमा त को जाने हो?
जाने भने सबै जाने हो, नजाने हो भने कोही पनि जाने होइन। यो क्या पाराको कुरा गरे हो?
बुवा, मैले हजुरको कुरा पनि सुने, मैले दाजुको कुरा पनि सुने, यता मुवाहरूको कुरा पनि सुने। म एकैछिन नबोलेको भए यहाँ उपस्थित सबै भाइ भारदारहरू पनि बोल्दा हुन्थ्यो। बिचमै बोले, क्षमा चाहन्छु बुवा। बुवा, अहिलेको यो परिस्थितिमा राज्य त्याग गरेर जानु राम्रो हुँदैन बुवा, कुनै वीरता पनि हुँदैन बुवा। बरु हजुरले त्यसो गर्नुभयो भने हाम्रो यो राज्यमा कलङ्कको इतिहास सुरु हुन्छ बुवा। बुवा, हजुरले श्री सम्पत्ति, गद्दी सब त्याग गर्न सक्नुहोला, तर उहाँहरूको माया, दाजुको माया अनि यो माटोको माया जसरी हजुरको छायाले पछ्याइरहेको हुन्छ, त्यसरी नै सबको मायाले हजुरलाई पछ्याइरहेको हुन्छ बुवा। बरु शत्रुहरूलाई त कि बलले जितौँला कि कुनै एउटा छलले जितौँला। अहिले ती लमजुङीहरू लिगलिग कोटमा आए भनेर आत्तिहाल्नुपर्ने कुनै स्थिति देख्दिनँ बुवा। ती लमजुङी शत्रुहरू जसरी आएका थिए त्यसरी नै बाँदर लखेटे चाहिँ हाहा र होहो गरेर लखेटाउला बुवा। अहिले हरेस खानु हुँदैन बुवा। होला अहिले ती लमजुङहरूको लाभा लस्कर ठुलो होला, हाम्रो सानो होला, तर ती लमजुङे शत्रुहरूलाई कुनै न कुनै एउटा प्रपञ्चको जाल फिजाएर तिनीहरूलाई त्यहाँबाट लखेट्छौँ बुवा। हरेस खानु हुँदैन बुवा।
मनासी बनिस्कान्छ। अँ भन्,
बुवा, हजुरले बरु एउटा काम गरिदिनु पर्यो।
कस्तो काम?
जति हामी यहाँ उपस्थित सबै छ थरका भाइ भारदारहरू छौँ, ती सबलाई आजैदेखि यो दरबारबाट, यो गोर्खाबाट निकाला गरेको घोषणा गरिदिनु पर्यो बुवा।
निकाला, सबैलाई निकाला।
होइन दाजु, हजुर त गद्दीको उत्तराधिकारी हुनुहुन्छ।
अनि के गर्छस्?
बुवा, फेरि पनि बिन्ती चढाउँछु, हामी हजुरकै बदखुवाई गरेर कोही माथि बारपाकतिर लागौँला, कोही तल त्रिशुलतिर लागौँला। म भने बलिपात दिएर गौरेश्वरलाई लिएर लिगलिकोटतिर जान्छु बुवा।
लिलीकोटमा? लिलीकोटमा त दानवले तँलाई काट्छ, त्यही मौलामा लगेर काट्छ।
सक्दैन। त्यो दावानलले मौलामा राखेर काट्नको निमित्त खसी र राँगाको गर्दन हुन पर्यो बुवा। यो गैँडाको ढाडमा त त्यसले चोट समेत लाउन सक्दैन बुवा।
अनि के गर्छस्?
बुवा, हजुरलाई थाहा छँदैछ, हाम्रा बडा महारानी बसन्तावतीले गोर्खा र लमजुङको सीमा छुट्याउनको निम्ति जसरी आफ्नो औँला काटेर रगतले सार लगाउनु भयो, त्यसरी नै ती लमजुङे शत्रुहरूको गर्दन काटेर सात सीमा छुट्याएर आउँछु बुवा।
कसरी?
शास्त्रमा एउटा भनाइ पनि छ, मनसा चिन्तित कार्यम वाचा नैव प्रकाशयत। कुनै पनि कुरा सक्नु पूर्व त्यसको भ्यू हुँदै राम्रो हुन्छ बुवा। बरु यहाँ जति उपस्थित हामी सबै भाइ भारदारहरू छौँ, ती सबले आफ्ना घर घरमा गएर राजाले त सबलाई दरबारबाट निकाला गरिदिएछन् भनेर सब प्रजामा यो फैलाउनु पर्यो, सब प्रजाले यो थाहा पाउनु पर्यो बुवा।
म मेरै मुखले तिमीहरूलाई निक्लेर जाऊ भनेर कसरी भनौँ?
बुबा, केही जाने हजुर त्यसरी पाल्नुभयो भने मेरो त पित्यासै पर्छ बुवा।
दाइले पनि भनिसक्नु भएको छ, मैले भनेका कुराहरू सबै यहाँका भाइ भारदार छ थरका दाजुभाइहरूलाई मुनासिबै लाग्यो होइन र?
मुनासिब लाग्यो।